बुढो चोरभन्दा तन्देरी चोर यो देशको लागि अभिशाप हो के। किनभने ऊ बढी ऊर्जासहित चोर्न सक्छ, डाँका डाल्न सक्छ, लुटपाट गर्न सक्छ। हरेक त्यो राजनीतिक दलले सेलिब्रिटीहरूलाई ल्याएर हैन, सेलिब्रिटीहरू कतै न भाइरल भनौँ न हैन, भाइरल भएका मान्छेहरूलाई ल्याएर त्यो भाइरलको आबद्धतामा भएको पार्टीले भोट पाउँछ भनेर यो निर्णयहरू गरिरहेछ। दोस्रो कुरा, जनता समक्ष जानु भिज्नु, त्यो पनि प्रधानमन्त्री भइसकेपछि त अझ महत्त्वपूर्ण कुरा, त्यो पनि क्वालिटी मैले देख्दैन है। मैले बालेन शाहको फेरि म विरोधी होइन हैन, संसदीय दलको नेता भएर प्रधानमन्त्री हुने साँच्चैभन्दा फलामको चिउरा खा बराबर नै हो। गगन थापा लगभग लगभग नेपाली काङ्ग्रेसमा अहिले ल है नेता हो भन्ने जस्तो चाहिँ ऊ नै हो हैन। र विश्वप्रकाश भन्दा पनि अझ
गगन थापा।
गगन थापा नै हो। तर ऊ पनि यो सङ्घर्ष गरेर आउनुपर्ने हुनाले भोलिको दिनमा उसको लागि पनि सङ्घर्ष गर्नुपर्छ। अहिलेको नयाँ जो पार्टी अथवा कम्युनिस्टको भनौँ अथवा काङ्ग्रेसको भनौँ अथवा अन्य कुनै दलको नयाँ अभिशाप चाहिँ होइन, तर नयाँ चाहिँ ट्रेन कसरी भएको छ भन्ने कुरा हो कि। नयाँ चाहिँ कस्तो भने जस्तो यदि राजनीतिक दलको नेतालाई, मैले भनेको होइन है, राप्रपाकै नेताले चोर हो भने मान्यो भने बुढो चोरभन्दा तन्देरी चोर यो देशको लागि अभिशाप हो के। किनभने ऊ बढी ऊर्जासहित चोर्न सक्छ, डाँका डाल्न सक्छ, लुटपाट गर्न सक्छ यदि चोरै हो भने हैन। त्यो हिसाबले त बुढो चोर नै राम्रो, किनभने ऊ कम ऊर्जाका साथ चोर्न सक्छ क्या, थोरै चोर्छ, थोरै डाका डाल्छ नि त हैन। अनि मैले भन्नु खोजेको के हो भने यो जो एउटा दृष्टिकोण छ नि, लामो न्यारेसन के, लामो न्यारेसनले गर्दा चाहिँ यो चिज भयो हैन। युवा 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 भन्यो नि त दसौँ वर्षसम्म, दसौँ वर्ष भयो युवा भन्न लागेको, तर आज त्यसको पनि भ्यालु घटिसक्यो नि। युवा त अहिले हिजो अस्तिसम्म गुन्डुमा चौकीदार गर्दै थियो हैन, जेन्जीको पालो आयो हैन। अब जेन्जी पनि अब भोलिको दिनमा अब लगभग लगभग उसको पनि त्यो नेगेटिभ कोनोटेसन्स हुन सुरु गरिसक्यो अब। किनभने यद्यपि उसले उसको जेन्जीको आन्दोलन पछाडि संस्थागत रूप केही चिजै गर्न सकेन नि, अब त्यो पनि नेगेटिभ कोनोटेसनमा। यद्यपि अझ केपी ओलीको सरकारहरू होइन, गगन थापाको सरकारहरू यदि बन्न पर्छ यो हालतमा उनको छाला काट्छ।
पुरानो नेताहरू बदनाम भए भन्दै गर्दाखेरि यी नयाँ नेताहरू पनि कम बदनाम छैनन् कि?
यो चाहिँ
तर यो भाष्य चाहिँ पुरानोलाई मात्रै लागू हुने तरिकाले जो अहिले व्याख्या विश्लेषणहरू चलिरहेको छ, राजनीतिक बहसहरू हुन्छ, चर्चाहरू चलिरहेको छ, यसलाई चाहिँ कसरी सम्हाल्नुपर्छ?
एउटा कारण चाहिँ जति पनि नयाँ नेताहरू देखिरहेछन् नि अहिले चाहिँ, ऊ चाहिँ ब्रिटिस युथ काउन्सिलको मान्छे होइन, युएस एम्बेसीको काउन्सिलको मान्छे यस्तो आइरहेछ क्या प्राय होइन। सायद त्यो टिचिङले पनि हुनसक्छ है, त्यो टिचिङले पनि हुनसक्छ। यदि त्यो टिचिङ भयो भने चाहिँ यो देशको लागि अभिशाप हो। किनभने राजनीतिमा जो युवा आउँछ नि, त्यो युवाले आफ्नो जरोकिलो जाने आउनुपर्छ कि। बिङ इन त्यो अरू अन्य कुनै संस्थामा आबद्ध भएको मान्छे राजनीतिमा आउँदैमा त्यसले काया पलट गर्छ भन्ने छैन। बरु जस्तै हिजोको दिनमा युवाहरू आउने बेलामा माओ प्रचण्ड, बाबुरामहरू होइन, केपीहरू आउँदै गर्दा माओका, लेनिनका होइन, स्टालिनका नाम बजाएर होइन गरे त आखिर आजसम्म पनि उनीहरूले यस्तो समय बानी परिसक्यो कि एकचोटि माओको नाम र मार्क्सको नाम ल्याउने भने भातै नपत्ने जस्तो, आफ्नै भेनाजु जस्तो ल्याउनु पर्ने परिस्थिति आयो नि। भोलिको दिनमा आजको यो यदि यो भित्र चलखेल भएको छ भने आजको त्यो युथ काउन्सिलहरूबाट, विभिन्न संस्थाहरूबाट, अन्तर्राष्ट्रिय संस्थाहरूबाट ट्रेन भएका मान्छेहरू आइरहेछन्, यो चिजले पनि हुनसक्छ। एउटा
यो नयाँ पुस्तामा देशलाई एकदम कायापलट गर्ने त्यो क्षमता त्यो के देख्नु भएको छ तपाईँले?
कुनै चिज छैन, कुनै पनि चिज छैन। किनभने एउटा युवा जो राजनीतिमा छिर्दै गरेको छ उसले आफ्नो पढाइको 10 वर्ष साक्षर हुनको लागि खर्च गर्नुपर्छ। राजनीतिमा आएर त्यत्तिकै भइहाल्छ होला त? ऊ राजनीतिमा कति लामो प्रशिक्षित हुनुपर्छ होला होइन। मैले अस्ति रासोपाको एकजना माननीय हुनुहुन्छ होइन, कठायत, के कठायत
लेडिज हुनु।
लेडिज होइन, उहाँले चाहिँ के भनिदिनु भयो भने गरिबहरूको लागि होइन, चप्पल पड्काएर आउनेहरूको लागि होइन, एउटा राजनीतिक दलले गरिबलाई हेट्रेड गर्न सुरु गर्यो भने गरिबीलाई हो नि त हेट्रेड गर्ने। गरिबीलाई जहिले पनि घृणा गर्नुपर्छ, गरिबले पनि घृणा गर्नुपर्छ गरिबीलाई, तर गरिबलाई सहयोग गर्नुपर्छ, उसलाई अनुदान दिनुपर्छ, उसलाई अगाडि ल्याउने कोसिस गर्नुपर्छ नि। गरिब हाम्रो दुश्मन होइन नि, गरिबी हाम्रो दुश्मन हो। भनेपछि यो राजनीतिक स्पष्टता लामो समय राजनीतिमा लागेको मान्छेमा पनि छैन भने भर्खर कुनै न कुनै संस्थाबाट आएका झिल्के फिल्केहरूलाई पुरा होइन यो चिज भइहाल्छ अनि उसले देश बनाइहाल्छ भन्ने छैन। किनभने देश बनाउनु भनेको चिल्लो बाटो अग्ला घर मात्रै होइन, देश बनाउनु भने त यहाँका प्रत्येक जनजनमा आशा, आत्मविश्वास र आत्मीयताको बोध हुनु हो नि, त्यो कहिले पनि छैन।
जस्तो यो पुरानोले देश बर्बाद गरे भनेर यो पुरानो नेताहरूलाई आलोचना गरिन्छ होइन, यो नयाँ नेताहरूले चाहिँ साँच्चै देश बनाउँछन् भनेर अहिले जति पनि पपुलरहरू छन् उनीहरूमा जनताले विश्वास गरिरहेको हुन् कि सामाजिक सञ्जालमा मात्रै त्यो देखिरहेको हो? त्यो
अब यसलाई अलिक बेसी जान्यो भने कटाक्ष हुनसक्छ होइन। सरसर्ती मान्यतामा के हो भने राजनीतिक दल भनेको ऊ अहिले कसरी स्थापित हुन्छ, सङ्घर्षबाट स्थापित हुनेवाला छैन। अहिले स्थापित हुने भनेको चुनावबाट स्थापित हुने हो। चुनावमा चाहिँ के को जहिले पनि महत्त्व हुन्छ, चुनावमा चाहिँ जहिले पनि त्यो चेहरा, उसको पहिचानको महत्त्व हुन्छ, कति मान्छेले उसलाई चिन्छन् भनेर। Because of that कि हरेक त्यो राजनीतिक दलले सेलिब्रिटीहरूलाई ल्याएर होइन, सेलिब्रिटीहरू कतै न भाइरल भनौँ न होइन, भाइरल भएका मान्छेहरूलाई ल्याएर त्यो भाइरलको आबद्धतामा भएको पार्टीले भोट पाउँछ भनेर यो निर्णयहरू गरिरहेछ। यद्यपि ती पार्टीहरूका पनि आफ्ना कुनै आधारभूत मान्यता छैनन्, कसैका पनि छैनन्। जस्तो अहिले हेर्ने हो भने एकदम यो कटाक्ष नहुन सक्छ, नहोस् होइन। जस्तो अस्ति आएर हाम्रो कुलमानजीको उज्यालो नेपाल आयो होइन, उज्यालो नेपालको त्यसको दर्शन सिद्धान्त, किनभने कुनै पनि पार्टीको दर्शन सिद्धान्त र त्यसको वैचारिक धार भएन भने त्यो पार्टी नै होइन। यो साधारण चिज, त्यो एउटा गठन गरेको क्लब जस्तो यस्तो चिज हो। यद्यपि क्लबमा पनि कहाँ पुग्ने भनेर उद्देश्य हुन्छ नि, त्यो कुनै पनि चिज थिएन। र उहाँ चाहिँ झोकै झोकमा रासोपामा झोकै झोकमा फेरि बाहिर आइपुग्नु पनि, के चिज देखेर त्यहाँ जानुभयो र के चिज नदेखेर त्यहाँ बाहिर आउनुभयो भन्ने एउटा मात्र कारण के हो कि हाम्रो त्यहाँ सेलिब्रिटी भएको कारणले त्यसको पाउँछौँ कि पाउनु भन्ने हो। जो पनि अहिले बालेनदेखि लिएर होइन सब चिज यही सेलिब्रिटीमा चलेको हुनाले सेलिब्रिटीले राज्य चल्दैन। अहिले त यस्तो भइसक्यो कि सेलिब्रिटीले फिल्मै नचल्ने भइसक्यो। राजनीति त बृहत कुरा हो नि, बडो लामो चिज हो नि, यो चल्दैन। अहिले जो आइरहनु भएको छ होइन, उहाँको लागि यो दुरुपयोग भन्छु म त है। कलाकारिताका क्षेत्रका मान्छे होइन, कुनै पनि रङ्गमञ्चका मान्छे राजनीतिमा आएर गर्नु भनेको उहाँहरूलाई लाग्छ संसद भइहाल्छु, यस्तो यस्तो भइहाल्छु, मान्छेले चिन्छन् भन्ने लाग्यो होला। तर यो राजनीतिक दलले गरेको चरम दुरुपयोग हो, यो चरम दुरुपयोग।
अब जस्तो अहिले जति पनि चर्चित मान्छेहरू छन्, विशेष गरेर हाम्रो बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, रवि लामिछाने, अहिले आएका थुप्रै कलाकारहरू पनि छन् होइन। यो साँच्चै यो फागुन 21 को चुनावलाई लिएर सबै उत्साहित छन् कि यो चुनाव हुन बित्तिकै देश पुरा स्वर्गै बनाइदिन्छु भन्ने तरिकाको उहाँहरूको अभिव्यक्ति छ। त्यो रियालिटी या फेरि रिल उहाँहरूले आफै बुझ्नु भएको छैन कि साँच्चै उहाँहरू बुझ्न चाहनुहुन्न?
फिल्म चाहिँ बन्छ गजबको, रिल हुन्छ नि, सिरियल रियालिटी र सिरियल फरक पर्छ, रियालिटी अलग चिज भयो होइन, रिल चाहिँ आश्चर्यजनक बन्छ भोलिको दिनमा हेर्दै गर्नु होइन।
रियालिटी उहाँहरूलाई थाहा छैन होइन। त्यसो
उहाँहरूलाई थाहा हुन पनि सक्छ क्या, तर बहुमत ल्याउने होड बल हुन्छ नि जो, त्यसमा मान्छेले कलाकारिताहरूलाई दुरुपयोग चाहिँ गर्यो। मेरो मान्यता चाहिँ यो, कलाकारी दुरुपयोग गर्यो। यद्यपि कलाकार भएर राजनीतिमा आउनु चाहिँ पाप होइन है, फेरि कलाकार हुँदाको बावजुद पनि कोही यस्तो राजनीतिक चेत भएको हुन्छ, जस्तो मैले हेरिरहेको कलाकार मध्येमा चाहिँ राजेश हमाल चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ बडो राजनीतिक चेत भएको मान्छे हुनुहुन्छ। उहाँ आउनु पर्थ्यो, उहाँ आउनु भएको छैन। उहाँ आउनु पर्थ्यो नि त खास राजनीतिमा त उहाँ आउनुपर्ने हो, अहिले अन्तरिम सरकारमा पनि उहाँ आउनुपर्ने हो खास होइन।
तर उहाँ किन आउनु भएन? He already knew that कि someone is misusing them भनेर, होइन? अहिले चाहिँ के हो भने कलाकार नेता पनि भएको, नेता कलाकार पनि भएको, डाक्टर नेता पनि भएको, नेता डाक्टर पनि भएको, यसले चाहिँ के भन्छ त्यो मल्टी भ्यालु कल्चर निर्माण गर्छ भन्ने आधारमा हो। तर यसले अन्ततोगत्वा राज्यको लागि अति घातक चिज हो। तपाईँले अस्ति भर्खरै हाम्रो रसिया र युक्रेनको लडाइँ देख्नुभयो होइन? इतिहासमा कहिले पनि रसियाले युक्रेनलाई हान्न सकेन, त्यसैले हान्यो जसको राजनीतिक चेत कमजोर छ। किनभने यो फ्रम रङ्गमञ्च जेलेन्स्की होइन, उसलाई थाहै छैन कहाँ के गरौँ भनेर, उसको त भाइरल बनाइदियो। उहाँ लडाइँ भएर युक्रेन सकिन लागिसक्यो, उसले बन्दुक बोकेर पुरा रिल बनाइरहेको त्यस्तो दियो। यो अलग चिज हो यो भने। त्यही भएर अब हाम्रोमा पनि त्यो चिज भइसकेपछि अब हामीले चाहिँ यसले चाहिँ भोगत्छ के, राज्यले चाहिँ राजनीतिले चाहिँ भुगत्नुपर्छ। अब भोलिको दिनमा यदि परराष्ट्र त्यस्तो मान्छे भएको जो चाहिँ सेलिब्रिटी हो, जो चाहिँ वैचारिक रूपमा निखारिएकै छैन, उसले निर्णय गरिदियो भने नि भोलि के हुने हो? मैले कलाकारहरूलाई कति पनि हेला गरेको होइन नि यो अवस्थामा कि उहाँहरूलाई यो कुरा थाहा हुन्न, यद्यपि थाहा भएको पनि हुनुहुन्छ कोही, तर त्यो ठाउँमा गइसकेपछि निर्णय गर्नको लागि त नीति जान्नु पर्ला, त्यसको सैद्धान्तिक विश्लेषण जान्न पर्ला होइन? नीति सिद्धान्त जानेको मान्छेले त यहाँ देशलाई यहाँ गुगार पसाइसक्यो भने, नजाने मान्छे गऱ्यो भने त्यो कन्फिडेन्स विदाउट क्ल्यारिटी हुन्छ क्या। त्यसलाई कन्फिडेन्स त आइसक्यो ए गर्न सकिन्छ भनेर, तर it's not clear के गर्दैछौँ भनेर, के गर्नुपर्छ भन्ने कुरा यी हामी राष्ट्रिय समुन्नतको पार्टीको मान्छेहरूलाई थाहा छ, but we are not vital. मान्छेले चिन्दैन। हामी गाउँ गाउँ जान्छौँ, हजुर नेपालको त जरोकिलो यस्तो हो, हामी त यसरी राज्य सञ्चालन गर्नुपर्छ होइन, एकतामा बाँधिएर यसरी बाँधिन सक्छ भन्दै गर्दा मान्छेले के सोच्यो, हिन्दू राष्ट्र भनिसकेपछि मान्छे एक मिल्छ त। यद्यपि त्यही हिन्दू राष्ट्रले इन्डिया टुकारे आयो भन्ने कुरा कुनै एउटा सङ्गठनले बोकेर हिँडिरहेछ, उसलाई थाहा छैन होला।
अब हाम्रो देशमा पनि नि यो जातिवादी राजनीति गर्नेहरूमा अहिले यो दलितको राजनीति गर्ने भनेर खगेन्द्र सुनार, डाक्टर मित्र परियारहरू परिचित छन् होइन। मङ्गोल जय मङ्गोल भनेर मङ्गोलहरूको छुट्टै, राई लिम्बूहरू जय किराँत होइन, मुन्दुङ भन्ने छुट्टै, हर्क साम्पाङहरू, मधेसका मसियाहरू पनि भन्नु परेन नाम। यो सबै यो जातिगत तामाङहरूको अब हाम्रो कुलमान घिसिङ लगेर लैजानु भइरहेको छ होइन। यी कुराहरूले चाहिँ देशलाई कालान्तरमा अब अहिले त पपुलर बनाएको छ नेताहरूलाई होइन, भविष्यमा यो कस्तो दिन भोगत्नुपर्छ देशले?
अहिले संसारमा 325वटा विद्रोही दल छन्, कोही हतियारसँगै छन्, कोही आवाज मात्रै उठाएर हिँडिरहेछन्, सङ्गठित गरिरहेछन् भुसको आगो जस्तै। त्यो भने के हो भने यो देश हाम्रो होइन, हाम्रो अलग राज्य बनाउनु पर्छ भनेर लडिरहेका संसारभरि 315, अहिले हाराहारी 192 यस्तो देश होइन, आधिकारिकता युएनमा सबैले समर्थन गरेको देश, कसैले गरेको कसैले नगरेको गरे पनि 200 भन्दा बढी देश होइन। यही भित्र पनि 315वटा बढी छन् विद्रोही दल, अब हामीलाई अलग चाहिन्छ भनेर। फ्रान्समा लडाइँ छ, अस्ति भर्खर हेर्नुहोस् स्पेनमा लडाइँ छ, उनीहरूले त आफ्नो छुट्टै क्याबिनेट बनाएर जनमत सङ्ग्रह गरेरै क्याटलोनिया टुक्राउनु पर्छ भनेर लागिसक्यो होइन, कोही लडाइँमा छन्। अहिले दोनेत्स्क भनेर अथवा डोनबास भनेर क्षेत्र टुक्रियो, तपाईँ हामीले देख्यौँ राज्य राष्ट्रमा यो किताबमा त्यो लडाइँ हुनुभन्दा 4 वर्ष अगाडि ल अब चाहिँ डोनबास टुक्रिन्छ भनेर लेखिसकेको अनुसूचीमा छ होइन। भनेपछि नेपाल त्यो मेथडबाट अलग हुन सक्दैन, चाहे हर्क साङपाङ हुन्, चाहे खगेन्द्र सुनार हुन्, चाहे रेशम थारू हुन्, यिनीहरू टुक्रिन्छन्। किनभने उनीहरूलाई राजनीतिक समायोगम गर्ने राजनीतिकको मेथड्स के हो भनेर सोध्यो भने पश्चिमको वेस्टफेलियन ट्रिटीको राजनीति हो, जसलाई चाहिँ राष्ट्र राज्य अथवा दुई राष्ट्र राज्य अथवा के अरे बहुराष्ट्र राज्य भनेर ल्यायो होइन। अधिकांश नेपालमा मान्ने 99% राजनीतिक दल जो छ यो तिनीहरूले बोकेकै चिज हो। यो यिनीहरू त अहिले साना छन् होइन, उनीहरूमा आफ्नोमा गरिबी छ, अनि उनीहरूले के भन्छ भने यो जातीय कुराहरू चाहिँ यो त लामो उसको यो राज्यको इतिहास कहिलेदेखि छ, त्यो इतिहासदेखिको अनुभवको एउटा ठेली हो, जसलाई जरोकिलो विचारधारा भनिन्छ नि। यो लागू भयो भने नेपाल त मिल्छ मिल्छ, संसार पनि मिल्छ, संसार पनि मिल्छ। हामी मिलेका छौँ भने अरू मिल्दैनन्, होइन? हामी मिलेका छौँ भने अरू पनि मिल्छन् नि। त्यसकारण आजको दिनमा हामीले कसरी हिजोको दिन जातीय सबै चिज मिल्थ्यो भन्नेलाई ध्यान दिनुपर्छ। हिजो कसरी मिल्थ्यो, म उदाहरण दिन्छु है। एउटा बाहुनको छोरा 300 वर्ष अगाडि काठमाडौँ आउँदै गर्दा ऊ नेवार भइसक्थ्यो। यस्तो थियो पहिलाको मेथड। यहाँको नेवार रोल्पा गयो भने ऊ मगर जस्तो भइसक्थ्यो। उसँग पहिचानको दम्ब भन्ने कुरा जहिले पनि डाइनामिक हुन्थ्यो कि। त्यस्तो किन भयो भने तपाईँले थाहा पाउनु भयो होला, एका देशमा भन्ने कथा भन्दै गर्दा र वान्स अपन अ टाइम भन्दै गर्दा ठुलो त्यहाँ दार्शनिक भिन्नता छ कि। एका देशमा भनेको भूमि महत्त्वपूर्ण हो, हामी जुन भूमिमा जान्छौँ हामी त्यही हुन्छौँ भने हो, र त्यो भएको पनि थियो र मिल्यो। आज त्यो छ? आज त छैन नि। कम्युनिस्टको लेनिनको कुरा लिएर हेर्ने बेला जिन्दगीमा मिल्दै नमिलेको कुरा, कम्युनिस्टमा कहिल्यै नमिलेको कुरा, कहिल्यै किचलो भएको कुरा लेनिनले मिलाएको कसरी? वेस्टफेलियाको 1648को nation is the identity, either it's caste, creed or religion भनेर ल्याए होइन, मिला होइन। जो समाधान पहिल्यैदेखि आजसम्मको लडाइँ ल्याइरहेको थियो आज त्यही लडाइँमा छ। भनेपछि हिजोको कुलमान निक्लिनको एउटा कारण त्यो पनि थियो रासोपाबाट, होइन? किनभने रासोपाले त्यो कुरालाई मान्दैन, नमाने पनि धर छैन, एक दिन त्यो रासोपामा त्यही चिजले सक्छ रासोपालाई, होइन? कुलमानले जो मान्यो नि त्यो मानेको मेथड्स पनि त्यही कुलमानको सङ्गठनलाई सक्छ। भनिसकेपछि यो त अहिले मान्छे अझै जागरुक भएकै छैन, यहाँ सल्किँदैछ भुसको आगो, धुवाँ पुत्ताउँदैछ, होइन? आओस् त यस्तो परिस्थिति आउँछ। त्यही भावनाले मैले यो कुरालाई मान्दैन भनेर पनि त्यो समाधान छैन, मान्छु भनेर उचित नीति ल्याएन भने पनि त्यो समाधान छैन। र त्यो समाधान पश्चिमको कुनै पनि राजनीतिक विचारधाराबाट ल्यायो भने त्यहाँ समाधान छैन, because they are suffering themselves through that त्यो मेथड्स हुन्छ नि राजनीतिको, त्यहीबाट छ। आजको दिनमा जस्तो रासोपामा त्यो कुरा चल्दैछ। अब कतिपय अब जस्तो अहिलेको चुनावमा जाने अथवा विभिन्न अलायन्सहरू गर्ने कुरा चलिरहेछ अहिले, होइन? त्यो क्रममा चाहिँ अब विवेकशील साझादेखि होइन अन्य अन्य पार्टीहरू रासोपाको अलायन्समा गएर गऱ्यो भने अर्को यतातिरको कम्युनिस्ट अलायन्सहरू बन्ने जो नेपाली कम्युनिस्ट पार्टीहरू बनेर आयो, यता राजावादीहरूको हेर्ने बेला यो चिज हुनु स्वाभाविक हो, यो चिज हुनुपर्छ। किनभने सधैँभरि त्यो एउटा खालको जात छुट्टिनुपर्छ के त्यसको, होइन? तर मलाई अचम्म के लाग्दै थियो भने राजनीति फेरि अलग चिज हो कि यहाँ चाहिँ आफ्नो जस्तो अनुहार देखिने प्रथम शत्रु हुन्छ र आफ्नोभन्दा अलग देखिने चाहिँ अन्तिम शत्रु हुन्छ राजनीतिमा, कुनै राजनीतिक सङ्गठनको। त्यसकारण अहिले वैकल्पिक शक्ति एक हौँ भनेको चाहिँ त्यो साधारण सोच हुन्छ नि, राजनीतिक सोच होइन, साधारण सोच, जो पारिवारिक सोच हुन्छ नि, हो त्यो हो। तर राजनीतिक सोच अलग हुन्छ। त्यहाँ चाहिँ पहिलो अनुहार मिल्न बित्तिकै प्रथम शत्रु त्यही हो। हिजो माओवादीले मसाल सके होइन, सेम अनुहारको, राजावादीहरूले हाना हान खेलेर एकले अर्काका खुट्टा तानातान गरेर गरे, किन? प्रथम शत्रु हो उसको। अहिले वैकल्पिक भनिनेहरू विवेकशील साझा गयो नि, ऊ विलय भएको हो, जस्तै मसाल सक्यो नि त्यसै साझा विवेकशील सकिया हो। हाम्रो लागि चाहिँ समुन्नति, राष्ट्रिय समुन्नति पार्टीको लागि यो देशमा न कोही प्रथम शत्रु छ न कोही अन्तिम शत्रु छ। हामी चाहिँ जससँग पनि सहकार्य गर्न सक्ने परिस्थिति छ। हाम्रो विचारधारा उसले बास मानिदियोस्। त्यो विचारधारा भनेको नेपालको मौलिक विचारधारा जसले इतिहासदेखि आजसम्म यो राज्यलाई अविच्छिन्न ल्यायो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारलाई सहलाई धेरै धेरै
हस्, धेरै धेरै धन्यवाद। ल सकियो।
गो। अहिले बालेन शाह नि प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेर जो कुराहरू बाहिर आइरहेको छ नि, यो साँच्चै कति व्यवहारिक छ?
उनको काठमाडौँ महानगरपालिकाकोलाई हेऱ्यो भने यही हिसाबले चाहिँ उनले काम गर्न सक्दैनन् प्रधानमन्त्रीले, होइन? किनभने काठमाडौँ महानगरपालिका त उनी स्वतन्त्रबाट आएको थिए, होइन? यहाँ त केपी ओली भएकोलाई तलको वडाको कार्यालय केपी चोर देश चोर भन्ने बेला चालै नगर्ने ठाउँ हो नि त राजनीति भने त, होइन? त्यसकारण उनको त्यो अभिव्यक्ति जो छ रिप्लाई गरिहाल्ने त्यो पनि सायद उचित देख्दैन मैले। अर्को कुरा उनले त्यो काठमाडौँ महानगरपालिकामा जो काम गराएको स्थिति छ त्यसको टेन्टेटिभ डेटाहरू हेर्ने हो भने खासै त्यो पनि भाइरलभन्दा अरू चाहिँ देखिँदैन, होइन? यो एउटा। दोस्रो कुरा जनता समक्ष जानु भिज्नु त्यो पनि प्रधानमन्त्री भइसकेपछि त अझ महत्त्वपूर्ण कुरा, त्यो पनि क्वालिटी मैले देख्दैन है। मैले बालेन शाहको फेरि म विरोधी होइन, समर्थक नै हुँ, त्यो देख्दैन। भोलि पर्सि बालेन शाहलाई राज्यले प्रधानमन्त्री दियो भने, सरकारको प्रमुख भयो भने काठमाडौँ महानगरपालिकामा जे चिज भयो त्यही नै दोहोरिने हो, त्योभन्दा तात्विक परिवर्तन चाहिँ हुँदैन।
अब व्यवहारिक रूपमा रासोपाले बहुमत लिएर आउँछ र बालेन शाहलाई प्रधानमन्त्री पद दिन्छ भन्ने त्यो व्यवहारिकता देखिन्छ कि देखिँदैन अहिलेको अवस्थालाई मूल्याङ्कन गर्दा?
बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्ने रासोपाको जो छ नि त्यो एकदम मनबाट लागेको कुरा भन्दा पनि यो प्रधानमन्त्री गऱ्यो भने चाहिँ ग्रेट गर्न सक्छ भन्दा पनि बठ्याइ गरेर बालेन शाहलाई चाहिँ खाल्डामा हाले हो कि जस्तो पनि मलाई लाग्छ। किनभने नेपाल भनेको यसलाई हेर्नुपर्छ के, नेपाल भनेको चाहिँ गढ गढ भएको ठाउँ हो, होइन? जस्तो कम्युनिस्टको गढमा काङ्ग्रेसले लामो सङ्घर्ष गर्दा पनि जित्न सकेका हुँदैनन्, होइन? उनीहरूको टिचिङको त्यो प्रयास यस्तो भएको छ कि नेपालमा त अझै पनि काठमाडौँ चाहिँ एकदम लिबरल मान्छेहरू बस्ने हो, काठमाडौँदेखि बाहिर छोडेर जाने हो भने कम्युनिस्टले काङ्ग्रेसलाई भोट हाल्यो भने पितृले श्राप्छन् भन्ने जस्तो दृष्टिकोण अझै छ है। त्यस कारणले केपीकोमा गएर त्यहाँबाट चुनाव जितेर होइन संसदीय दलको नेता भएर प्रधानमन्त्री हुने साँच्चैभन्दा फलामको चिउरा खा बराबर नै हो।
ओके।
अब अरू पनि भनौँ है सर,
अहिले गगन थापाले नि नेपाली काङ्ग्रेसमा जो विद्रोह गरेका छन् नि, त्यो विद्रोहको भागीदार उनले सुशासन अनुशासनमा कारबाही पनि भोगे होइन, त्यो कुरालाई साँच्चै एउटा नयाँ पुस्ताको राजनीति गर्दै गरेको तपाईँहरूले कस्तो रूपमा हेर्नुहुन्छ?
होइन, प्राकृतिक रूपमा पुरानाको पिँढी गएर नयाँ पिँढी आउने अथवा पुराना पिँढीले नै नयाँ पिँढीलाई दिने यो प्राकृतिक चिज हो है। तर शेरबहादुर अथवा केपी ओली अथवा नेपालको राजनीतिमा अथवा वामपन्थीकोमा अथवा कम्युनिस्टहरूमा चाहिँ त्यो आफ्नो सत्ता खोज्नको लागि ऊ जहिले लडाइँ हुन्छ क्या। गगन थापा पनि यो लडाइँ हो मान्ने भनेर मान्छु र भोलिको दिनमा गगन थापालाई पनि एक दिन एउटाले यस्तै दनक दिएर पठाउँछ, यो पनि प्राकृतिक हो फेरि, किनभने यो त पुरै द्वन्द्वात्मक चिजबाट चल्या पद्धति पनि होइन। गगन थापा स्थापित हुन्छन्, there is no questions, योमा शङ्का छैन है, प्रश्न पनि छैन। गगन थापा लगभग लगभग नेपाली काङ्ग्रेसमा अहिले ल है नेता हो भन्ने जस्तो चाहिँ ऊ नै हो होइन। र विश्वप्रकाश भन्दा पनि अझ
गगन थापा,
गगन थापा नै हो, तर ऊ पनि यो सङ्घर्ष गरेर आउनुपर्ने भयो हुनाले भोलिको दिनमा उसको लागि पनि सङ्घर्ष गर्नुपर्छ है। यो त म चाहिँ एक दिनको लागि प्रधानमन्त्री भयो भने 5 वर्ष कसरी लम्बाउन सकिन्छ भन्ने सोच खालको ठाउँ हो नि त यो राजनीति भने त
यो सत्ता हस्तान्तरणको लडाइँ हो त्यसो भने विशुद्ध।
विशुद्ध। अनि उसको कल्चर त्यो हो के, त्यो अहिले मात्रै आश्चर्य मान्नुपर्ने कुरै छैन नि। नेपालको राजनीतिमा जुन बेला पनि भएको छ यही बेला भएको छ, इभन राज संस्थामा यो भएको छ, राजामा धरी यो भएको छ, कम्युनिस्टमा धरी यो भएको छ। यहाँको मात्र कम्युनिस्ट हो र चिनमा धरी माओ सेतुङ कति बेला निक्लेर र त्यसलाई गेडिहाल्नुपर्छ क्या भनेर सोच भएको कम्युनिस्ट कार्यकर्ता त्यहाँ छन् भनेपछि यो दृष्टिकोणको कुरा हो। यो उनीहरूको लागि स्वाभाविक हो, नेपालको र नेपालीहरूको लागि चाहिँ अस्वाभाविक हो। यो यसरी चाहिँ हस्तान्तरण हुँदैन। राजनीतिमा हाम्रो हस्तान्तरण भनेको कस्तो हुन्छ भने जस्तो त्यो तत्कालीन मौलिक जरकिलो पार्टीको ओहो मैले त यो काम गर्न सकेन, कार्यकर्ताले आवाज उठाइसकेपछि तत्कालीन अध्यक्ष सुशील गौतमले म यसको लायकको भएन छु भनेर राजीनामा दिएर नुमनाथ प्याकुरेल अध्यक्ष हुनुभएको। यो हो नि त कल्चर, राजनीतिक कल्चर हुने।